लमजुङ सदरमुकाम बेसी सहरमा 4 गतेबाट सुरु भएको व्यावसायिक कृषि बजारीकरण सम्बन्धी 5 दिने तालिम शनिबार एक कार्यक्रमका बीच समापन गरिएको छ। तालिमको सुआहारा कार्यक्रमका जिल्ला संयोजक श्रीकृष्ण पौडेलले समापन गर्नुभएको हो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तालिममा सिकेका कुराहरूलाई सिकाइमा मात्र सीमित नराखी व्यवहारमा उतार्न सबैलाई आग्रह गर्नुभयो। बजारमुखी तथा पोषण संवेदनशील कृषि उत्पादनको व्यवस्थापन तथा बजारीकरण सम्बन्धी आधारभूत ज्ञान प्रदान, ग्रामीण फार्म सञ्चालन मार्फत अतिरिक्त कृषि उत्पादन गरी आय आर्जन अभिवृद्धि गर्ने उद्देश्यले तालिमको आयोजना गरेको घरेलु उद्यम तथा बजारीकरण व्यवस्थापन अधिकृत राम बस्यालले बताउनुभयो। तालिममा प्रशिक्षक गोविन्द रिमाल र खेम मिश्रले कृषि बजार तथा बजारीकरण, बजारको आवश्यक सूचना, व्यावसायिक योजनाको तयारी, भावी दृष्टिकोणको विकास, व्यावसायिक वातावरण विश्लेषण, सम्पर्क समन्वय, वित्तीय विश्लेषण, उत्पादनको गुणस्तर व्यवस्थापन, उद्यम व्यवसाय लगायत विविध विषयहरूमा प्रशिक्षण दिनुभएको थियो। तालिममा लमजुङ र गोर्खाका गरी 21 जना व्यावसायिक कृषकहरूको सहभागिता रहेको थियो। तालिम सुआहारा लमजुङले आयोजना गरेको हो। तालिममा सहभागी कृषकहरूले तालिमले आफूहरूलाई विज्ञ बनाएको भन्दै खुसी व्यक्त गरेका छन्। तालिमबाट कृषि र बजारीकरण सम्बन्धी धेरै कुराहरू सिक्ने अवसर पाएको भन्दै सिकेका कुराहरूलाई समाजमा गएर अरूलाई पनि सिकाउने र आफूले पनि व्यवहारमा लागू गर्ने प्रतिबद्धता समेत गरेका छन्।
यो व्यवसाय योजना तथा कृषि सम्बन्धी यो आज यो भइरहेको तालिममा भाग लिन पाएँ। यो तालिम लिँदाखेरि चाहिँ म ज्यादै खुसी छु। हामीलाई सरहरूले पनि ज्यादै खुसीको साथ सिकाउनु भयो। हामीले यो सुहारा सम्बन्धी आएर हामीले विभिन्न कुराहरू सिक्न पायौँ, जस्तै पोषण सम्बन्धी तरकारीहरू अब होइन, हरेक बार खाना चार खानुपर्छ भन्ने छ, हरेक कुराहरू सिक्न पायौँ। यो तालिमले पनि हामीलाई व्यवसाय गर्नुपर्छ, एउटा उद्यमी बन्नुपर्छ भन्ने कुरा सिकायो होइन। अब हामी चाहिँ मैले चाहिँ पनि अब पहिला यो सुहारा आउनभन्दा अगाडि म एउटा बजारमा जान्थेँ तरकारीहरू किन्न, मेरो घरमा केही थिएन, मेरो परिवार पाल्न एकदम मुस्किल चलि भइरहेको थियो। तर सुहारा आएर मलाई सिकाएपछि मैले आफ्नै व्यवसाय गरेँ।
र यसबाट चाहिँ हामीले एकदमै धेरै उपलब्धिमूलक कुराहरू सिक्यौँ, जुन चाहिँ हामीले चाहिँ कहिलेकाहीँ त सुनेका पनि थिएनौँ होइन, ती नसुनेका कुराहरूलाई पनि हामीले सुन्ने अवसर पायौँ। अनि त्यसपछि कतिपय कुराहरू हामीले चाहिँ सुनेर फेरि व्यवहारमा नउतारेका कुराहरू पनि थिए होइन, त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ व्यवहारमा पनि उतार्न सक्ने भएका छौँ यो ट्रेनिङपछि। अनि त्यसपछि अब सिम्पल कतिपय साथीहरूले मैले पनि कतिपय अब कति दिन दिनको होइन, महिनाको वर्षको ब्याजहरू पनि ब्याज अनि त्यस्तै ब्याज सम्बन्धी अब वित्तीय कारोबारहरूको चाहिँ हिसाब किताबहरू गर्न आउँदैन थियो। अनि आजको यो 5 दिने ट्रेनिङले गर्दाखेरि हामी चाहिँ
पोषणयुक्त खाना कहाँ लगेर बेच्ने, कसरी बजारीकरणको बारेमा अब हामीले आफ्नो घरमा उत्पादन गरेका वस्तु बिक्री वितरण गर्न सकिन्छ, आर्थिक आम्दानी लाभ गर्न सकिन्छ भन्ने सन्देश पाएका छौँ।
उत्पादन गरेको वस्तुहरू ल्याएर हामी मात्रै खाने अनि बच्चाहरूलाई खुवाउने, पोषण बनाउने मात्र गरेको थियौँ। अहिलेको यो सुहारा टूको कार्यक्रमले चाहिँ त्यो पोषणलाई आफू खाएर बचेको बजारसम्म लगेर थप आय आर्जन गर्ने र जीवनस्तर सुधार्नका लागि बढी शिक्षा दिनुभएको छ।
नेपाल निजामती कर्मचारी संगठन लमजुङले 28औं स्थापना दिवसका अवसरमा शुक्रबार सर्वोदय ज्येष्ठ नागरिक आश्रम हर्राबोट त्रिवेणी धाममा फलफूल वितरण गरेको छ। कर्मचारी संगठनद्वारा आयोजित कार्यक्रममा रायनस नगरपालिकाका प्रमुख सिंहबहादुर थापाले ज्येष्ठ नागरिकलाई फलफूल वितरण गर्नुभएको हो। फलफूल वितरण गर्दै प्रमुख थापाले ज्येष्ठ नागरिकप्रति गरिने सम्मान र सहयोगले सबैको भलो हुने भन्दै कर्मचारी संगठनप्रति धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रमलाई आश्रमका 13 जना ज्येष्ठ नागरिकलाई फलफूल वितरण गरिएको नेपाल निजामती कर्मचारी संगठन लमजुङका सहसचिव हरि धितालले जानकारी दिनुभयो। नेपाल निजामती कर्मचारी संगठन लमजुङका उपाध्यक्ष कृष्णराज पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा आधिकारिक ट्रेड युनियन लमजुङका उपाध्यक्ष रेशम रिमालले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा आगामी दिनमा अझै कर्मचारी संगठनको तर्फबाट रचनात्मक र सेवाभावको कार्यक्रम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कार्यक्रमको सहजीकरण नेपाल निजामती कर्मचारी संगठन लमजुङका सचिव सूर्यकान्त अधिकारीले गर्नुभएको थियो। कृष्ण खनियाले सहयोगीहरूप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। नेपालमा सबैभन्दा ठूलो संगठनको रूपमा रहेको नेपाल निजामती कर्मचारी संगठनको स्थापना विषम 2047 वैशाख 7 गते भएको हो। लमजुङमा एक कार्यालयका इन्चार्ज सहित तीनजना दलित समुदायका कर्मचारीले कार्यालयमा गैरदलित परिवारका व्यक्तिहरूले जातीय विभेद गरिएको आरोप लगाएका छन्। रायनस नगरपालिका 6 स्थित धमेलीकुवा स्वास्थ्य चौकीका प्रमुख सहित अनमी र कार्यालय सहायकले बेसी शहरमा पत्रकार सम्मेलन गरी यस्तो बताउनु भएको हो। लमजुङकै बेसी शहर नगरपालिका 3 मा स्थायी बसोबास भएका स्वास्थ्य चौकी इन्चार्ज राजेश दुलाल, अनमी वर्षा सुनार र कार्यालय सहायक अप्सरा नेपालीले पत्रकारहरूका बीचमा सो स्वास्थ्य चौकीमा रहेको अनमी द्वय सरस्वती चिलवाल, बिन्दुदेवी चिलवाल सहितका स्वयंसेविकाहरूले विभेद गरेको बताउनुभयो। विभेदको बारेमा नगरपालिकामा समेत निवेदन दिँदा पनि सुनवाई नभएको राजेश दुलालले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य चौकीको व्यवस्थापन समितिमा समेत छलफल गर्दा निष्कर्ष निस्किएन। नगरपालिकाका कार्यकारी अधिकृत देवबहादुर अधिकारीले पनि उनीहरूको बचाउ गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 मा स्थायी बसोबास भएकी अनमी वर्षा सुनारले आफूले पहिलो नियुक्ति लिएर गएको लमजुङकै मोहरिया स्वास्थ्य चौकीमा कार्यरत रहँदा डेरा समेत नपाएको बताउनुभयो। त्यही अप्ठ्यारोका कारण धमेली कुवामा सरुवा भई आए, तर यहाँ पनि विभेद अन्त्य भएन उहाँले भन्नुभयो।
पनि खुवाउँछौँ, तपाईँलाई बसाउँछौँ पनि, तर त्यो बहिनीलाई चाहिँ हुँदैन भनेर भन्ने। अनि कति ठाउँमा रिक्वेस्ट गरेर म तपाईँहरूले तपाईँको घरमा जाँदैन, रुमभित्र छिर्दिनँ, अनि किचनमा जाँदैन, तर मलाई छुट्टै सेपरेट दिनु, म आफै पकाउँछु आफै खान्छु भनेर भन्दा पनि हुँदैन, तपाईँ सुनार भएको हुनाले गर्दाखेरि हामी बस्न दिँदैनौँ भनेर डाइरेक्ट भन्नुभयो कि उहाँहरूले। त्यति भइसकेपछि अब कतै बस्नको लागि व्यवस्था नमिलेपछि अनि स्वास्थ्य चौकीमै भए पनि बस्नु पर्यो भनेर अनि एउटा रुम चाहिँ मैले स्वास्थ्य चौकीमै बस्न थालेँ। त्यहाँ चाहिँ अकरा देवी अधिकारी भनेर एकजना अर्को स्टाफ अनमी हुनुहुन्थ्यो होइन, उहाँ पनि बस्नुहुन्थ्यो होइन। उहाँ बसिसकेपछि अब त्यहीमा मिलेर बस्ने भनेर हामी सबै सरहरूले, इन्चार्ज सरहरूले पनि भन्नुभयो, अरू स्टाफहरूले पनि यहीँ काहीँ नपाएपछि परेन, अनि त्यो खालको विभेद मैले सहन पनि परेन भनेर मैले त्यो सोचेर अनि यहाँ खाली छ भन्ने कुरा थाहा पाउने बित्तिकै म चाहिँ निवेदन लिएर सरुवाको लागि भनेर खुल्ने बित्तिकै अनि उसमा जनस्वास्थ्यमा आएर अनि निवेदन दिएँ मैले सरुवाको लागि भनेर चाहिँ उहाँले डाइरेक्टली चाहिँ भन्नु भएन, तर म चाहिँ खाजा खान्न नै भन्नुहुन्थ्यो। उहाँले आफै घरबाट खाजा ल्याउने खाने गर्नुहुन्थ्यो या कहिले गएर खानुहुन्थ्यो, तर म खास वास्तवमा चाहिँ उहाँले मैले बनाएको हुनाले चाहिँ नखानु हुँदो रहेछ होइन, तर उहाँले चाहिँ पर्सनली तिमीले बनाएको, तिमी दलित भएर बनाएको भएर मैले नखाएको हो भनेर भन्ने कुराहरू चाहिँ राख्नु भएन होइन। नराखिसकेपछि त्यस्तै चलिरह्यो हाम्रो होइन, बनाउने खाजा बनाउने खाने, कहिले मैले बनाउँथेँ, कहिले उसले बनाउनुहुन्थ्यो, अरू स्टाफहरूले बनाउनुहुन्थ्यो, हामीले मिलेरै खाजा खाइरहने गरिरहेका थियौँ।
त्यसैगरी कार्यालय सहायक अप्सरा नेपालीले आफूले बनाएको खाना तथा ल्याएको पानी पनि सरस्वती र बिन्दुले नखाने गरेको बताउनुभयो।
भनिसक्नु भएको त अनमीहरूलाई तालिम थियो कि कोचिङ, उसमा चाहिँ त्यहाँनिर सुन्दरबेलको कार्य सहायक चाहिँ मिश्रा हो कि, अनि मिश्रा हो, हामी दुईजना।
पत्रकार सम्मेलनमा सहभागी हुन आउनुभएका रायनस नगरपालिकाको दलित सञ्जालका अध्यक्ष शंकर नेपालीले संविधानले विभेदको अन्त्य गरिसकेको स्थितिमा यस्तो व्यवहार हुन आपत्तिजनक काम भएको बताउनुभयो। उहाँले विभेदकारीलाई कानूनको दायरामा ल्याएर छाड्ने बताउनुभयो। यसैगरी दलित उत्पीडित मुक्ति मोर्चाका जिल्ला अध्यक्ष प्रेमबहादुर रम्तेलले विभेदका धेरै घटना आफूहरूले सहनु परेको बताउनुभयो। अब विभेद सहन नसक्ने भन्दै उहाँले चेतनाको कमीले यस्तो भएको कार्य विकासको बाधक रहेको बताउनुभयो।
त्यसबारेमा बुझ्दा अनमी बिन्दु देवी चिलवालले आफूहरूले सँगै खाने बस्ने गरेका छौं, यस्तो विभेदको व्यवहार नगरेको बताउनुभयो। यसै बारेमा राइनस नगरपालिकामा सम्पर्क गर्दा यस्तो निवेदन आएको छ, जस आफूले उपमेयरलाई दिएको नगरपालिकाका कार्यकारी अधिकृत देवबहादुर अधिकारीले बताउनुभयो। उहाँका अनुसार महिनै पछि हुने बैठकमा कार्यालय प्रमुखका हैसियतले राजेश आउने गरेको र सँगै बस्ने सँगै खाजा खाने गरेकाले यस्तो विभेदको व्यवहार नगरेको बताउनुभयो। शनिबार छन्द दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। छन्द दिवसको अवसरमा लिस्नो साहित्यिक मञ्चले शनिबार बेसी शहरमा साहित्यिक कार्यक्रम सञ्चालन गरेको छ। साहित्य र सिर्जनालाई प्रोत्साहन, नेपाली भाषा मौलिकताको उत्थान भन्ने नाराका साथ सञ्चालन गरिएको कार्यक्रममा साहित्यप्रति रुचि भएकाहरूले आफ्ना रचना वाचन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले केही समय अघि मात्र गठन भएको लिस्नो साहित्य मञ्चले जिल्लामा साहित्यको क्षेत्रमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जिल्लामा रहेका सबै साहित्यिक संस्थाको एकता र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। चिती साहित्य समाजका अध्यक्ष स्थिर घिमिरे, साहित्यप्रेमी राजु थापा लगायतले साहित्यिक संस्था भए पनि गतिविधि भने अनुसारको नभएको गतिविधिहरूलाई निरन्तरता दिइने बताउनुभयो। साहित्यको विकासले नै समाजको विकास हुने भएकाले यसको विकासका लागि सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा लिस्नो साहित्य मञ्चका कोषाध्यक्ष पुणादेवी नेउपाने लगायत साहित्य प्रेमीको उपस्थिति रहेको थियो। संस्थाले मासिक रूपमा रचना वाचनको कार्यक्रम समेत सञ्चालन गर्ने बताएको छ। कार्यक्रमको सञ्चालन संस्थाका सचिव वासुदेव सेलाईले गर्नुभएको थियो।